मेरो मन्जुरी बिना फोन कल रेकर्ड्स गरी आफैले म कामीकी छोरी हुँ भनी आफैले आफूलाई अपमान गरी होच्याई क्षुद्र व्यवहार देखाई कोठा भाडामा जबरजस्ती बस्न दबाव दिएको र भाडामा दिन नमिल्ने भनी जवाफ दिएपछि गलगल हाँसी यो घटनाको भोलिपल्टै अर्थात् मिति 2078 साल 3 महिना 3 गतेमा महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जातीय भेदभाव तथा छुवाछुत कसुरको जाहेरी दरखास्त दायर गरी मलाई जालसाजी मेरो विरुद्ध षड्यन्त्र रची पक्राउ समेत गराएको। मैले कुनै जात जाति सम्बन्धी विभेदकारी एवं छुवाछुतको व्यवहार नै नगरेको र आफूलाई सञ्चारकर्मी भन्ने निज रूपा सुनारले अरू दुईजना थप साथीहरू लिई नेपाल सरकारले कोभिड-19 को महामारी संक्रमण नियन्त्रण गर्नको लागि जारी गरिएको निषेधाज्ञाका दिनमा अर्थात् मिति 2078 साल 3 महिना 1 गते दिउँसो अन्दाजी 3:30 3:30 बजे सो निषेधाज्ञाको आदेशको अवज्ञा गरी खुलेआम हिँडेको तथा बिना PCR report खुलमखुला घर बाहिर निस्की विभिन्न टोल टोलमा कोठा भाडा खोज्दै हिँडेको र सञ्चारकर्मीको प्रमाणपत्रको दुरुपयोग गरी हिँडेको एवं मैले छुवाछुतको व्यवहार गरेको भनी गर्दै नगरेको अनर्गल प्रचार फेसबुक, युट्युब लगायत सञ्चार माध्यमबाट गरी मेरो व्यक्तिगत जीवनको स्वतन्त्रताको हनन गरेको, मेरो मानव अधिकारको हक हनन गरेको तथा मेरो निजी साम्पत्तिक हक अधिकारलाई कुण्ठित गरी हनन गर्दै विभिन्न मिडिया मार्फत प्रचार प्रसार गरी हिँडेको। उजुरीको विस्तृत विवरण। घटनाका मिति 2078 साल 3 महिना 1 गते, समय दिउँसो अन्दाजी 3:30 बजे। घटना भएको स्थान काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, वडा नम्बर 11, बबरमहलमा रहेको मेरो पति मुकुन्द प्रधानको घरमा। कृपया के कसरी घटना घट्यो र सो घटनाले कस्तो असर पार्यो विस्तृत रूपमा लेख्नुहोस्। मिति 2078 साल 3 महिना 1 गते दिउँसो अन्दाजी 2:20 बजेतिर घरमा बसिरहेको अवस्थामा रूपा सुनार, सुषमा राई र सृजना राई समेत गरी 3 जना युवतीहरू, जसलाई जाहेरी दरखास्तमा नाम पढेपछि मात्र थाहा भएको, मेरो घरमा कोठा खोज्न आउनुभएको थियो। दुई कोठाको रु 12,000मा भाडामा दिने सहमति पनि भयो। निजले एकचोटि आमालाई देखाउनुपर्छ भनी निजहरू हिँड्न लागेकोले मैले हुन्छ भनिदिएँ। सो दिन अन्दाजी 3:30 बजेतिर निज रूपा सुनारले फोन गरेर ल्याउनु भयो। आन्टी, त्यो कुरा के भयो भनी सोध्नुभयो। मैले कोठाको कुरा हो भन्दा हो, निजले हो भने। मैले बुढी आमा सासु आमा हुनुहुन्छ, उहाँलाई हुँदैन भने। निजले म कामीको छोरी भएकोले हुन्न भन्नुभएको भनी प्रतिप्रश्न गर्नुभयो र मैले हो भनिदिएँ। निज गलल्ल गरी दुई चारचोटि हाँस्नुभयो। मलाई एकैचोटि प्रहरीले पक्राउ गरी लगेर कहिले अनामनगर त कहिले सोह्रखुते प्रहरी वृद्धहरूमा थुन्दा मलाई किन थुनेको भन्दा तपाईँलाई अदालतबाट पक्राउ पुर्जी आएको र रूपा सुनारले छुवाछुतको मुद्दा हालेकोले थुनेको भनी प्रहरी भन्दा झसङ्ग छानाबाट खसे झैँ भयो। अत माथिको घटनाहरूबाट मेरो मानव सम्बन्धी अधिकारहरू निम्न हनन भएकोले निज रूपा सुनार, सुषमा राई र सृजना राई समेत 3 जनालाई हदैसम्म कारवाही गरी दण्ड सजाय गरी पाऊँ। नेपाल सरकारले जारी गरेको निषेधाज्ञाको आदेश उल्लङ्घन गरी र बिना PCR टेस्टको रिपोर्ट खुलेआम आवत जावत गरी महामारी फैलाउने मानव विरोधी अपराध गरेको। निज रूपा सुनारलाई कोठाको आवश्यकता नै नरहेको भए पनि अपराधिक कार्य गर्नकै लागि कोठा खोज्न आएको बहानाबाजी बनाई मेरो मन्जुर बेगर मेरो फोन रेकर्ड गरी सोही रेकर्ड प्रमाण सिर्जना गरी मेरो विरुद्ध छुवाछुतको उजुरी दिई गैर कानुनी एवं मेरो व्यक्तिगत जीवनको स्वतन्त्रता विपरीत हुने गरी पूर्वाग्राहीपूर्वक थुनाएको। सञ्चारकर्मीको प्रमाणपत्रको दुरुपयोग गरी निषेधाज्ञाको दिनमा खुलेआम हिँडेको। म बसिआएको घरको घरधनी म नभई मेरो पति मुकुन्द प्रधान र मेरो सासु आमा भएकोले मलाई घर भाडामा राख्ने अधिकार नभएको भए तापनि मलाई घरधनी भनी झुठा आरोप लगाई जालसाज गरी मेरो मानव अधिकार हनन गरेको। मैले जातीय छुवाछुतको वाद विवाद नै नगरेकोमा पनि निज रूपा सुनार आफैले म कामीको छोरी हुँ भनी आफैले आफ्नो जात देखाई मलाई विवाद गरी मानव विरोधीका अपराध गरेको। निज रूपा सुनार आफैले आफूलाई कामीको छोरी भनी आफूले आफैलाई अपमानित गर्ने, होच्याउने जस्ता सामाजिक नैतिक पतन हुने गरी व्यवहार देखाएकोले यस्तो चरित्र देखाउने जुनसुकै थरका व्यक्तिलाई कसैले पनि भाडामा दिन सक्दैन। त्यसकारण।